आफ्नो मुटु चिरेर तिमीलाई खुसी दिए सारा, मैले माया गर्दा गर्दै किन हुन्छौ टाढा, किन हुन्छौ टाढा। धेरै गीतहरू दुई दशक अगाडिबाट हजुरहरूलाई सुनाउँदै आएको त्यो बेलामा सुन्ने चलन थियो, अहिले चाहिँ नाच्ने चलन छ। हुँदा हुँदै डाँडाघारीसम्म पनि हामी आइपुग्यौँ होइन। यो डाँडाघारीभन्दा पहिला लकडाउनको बेला थियो, हामी गलकोटमै आएका थियौँ। त्यो बेलामा पनि हजुरले अत्याधिक मन पराएको अर्को गीत छ, कुन गीत होला भनिदिनुहोस् त ल।
मेरो जिउमा मासु नै मासु छ।
सिरपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरपाते जुङ्गामा टोपी ढाकैको। सबैजनाले एकदम मन पराइदिनु भएको गीत त्यहाँ
ल है, अब नाच्नुपर्छ अनि डाँडाघरे साइली त्यो मान्छेले हेरेको हेरे धरो धर्म विद्यानाश।
डबल ट्र्याकभित्र होला है।
नमस्ते गुल्मी।
डाँडाघरे साइली मैले हत्ते गरेर के गर्ने हो कि होइन गुल्मी?
ओइ पिपल रुखे कान्छा मैले हाते गरेर के गर्ने हो कि होइन?
सबैजना अगाडि आउनुहोस् है अब। जो मैले हत्ते गरेर के गर्ने। नमस्ते फेरि सबैलाई नमस्ते। धेरै यो रेसुङ्गाको काखले धेरै राम्रा राम्रा स्रष्टाहरू माया हो पात बजाउँदै झरे है ओराली।
जन्माएको छ।
भोलि
मै बस्छु सम्झी झलझली।
बमबहादुर कार्की दाई हाम्रो गुल्मीले जन्माएको अग्रज स्रष्टा, गायिका उद्घोषिका मन्जु पौडेलज्यू,
त्यसै गरी सन्तु थापाज्यू,
सन्तोष केसी भाइ निकै नै राम्रो सङ्गीतकार हुनुहुन्छ। धेरैजना हुनुहुन्छ गुल्मीले राम्रा राम्रा स्रष्टाहरू जन्माएको छ। म सबैलाई सम्मान गर्न चाहन्छु। एकछिन हामी गाउँछौँ। लोकदोहोरी प्रतिष्ठान गुल्मी अध्यक्ष बसन्त खत्री भाइ, सम्पूर्ण टिम सबैलाई म सम्मान गर्न चाहन्छु। राम्रो साउन्ड सिस्टम छ यहाँ, धेरै मिडिया, छापा media, paper media, online media, धेरै मिडिया हुनुहुन्छ। म पनि त्यहीँ पल्तिरको, यो रेसुङ्गाको धुरी पल्तिरको गलकोट थाहा छ? म घुम्टीको काखको म भनेपछि म अहिले रेसुङ्गा यो पवित्र भूमिमा हामी आउन पाएका छौँ। जरुर सम्पूर्णलाई हामी सम्मान गर्दै भक्तपुरको दही मिठो पाल्पाको चुकाउनी, भक्तपुरको दही मिठो पाल्पाको चुकाउनी, मैले माया देखाउनी है तिमीले लुकाउनी।
मै सोझी मान्छेको उही चित्त दुखाउने।
किन भन्दा हामी पाल्पा हुँदै आएको हो। कृपया हामी डाँडा गरी गाउँछौँ, त्यो मात्र गाए पुग्छ त? त्यसो भए हामी एउटा मात्र गाएर हिँड्छौँ, पुग्छ? गाउँछौँ गाउँछौँ। त्यो हामी धेरै ठाउँमा गाएको पनि हो। हजुरहरूले अत्याधिक मन पराइदिनु भएको गीत थियो। डाँडा गरेर साइली नगाई त हामी जाँदै जाँदैनौँ। अनिताजी, मैले सुरुमा पठाएको ट्र्याक होला भक्तपुरी दही, यो सुरुमा एउटा टुक्का गाउँछौँ,
एउटा एउटा टुक्का गाउँछौँ अनि त्यसपछि डाँडाघरे साइली गाउँछौँ, लोभी आँखा गाउँछौँ, एउटाले मात्रै त पुग्दैन नि हजुर।
धर धर्म विद्यानाश गाउँछौँ, सबै गाउँछौँ है हजुर।
मेरो जिउमा मासु नै मासु छ।
सिरपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरपाते जुङ्गामा टोपी ढाकैको। सबैजनाले एकदम मन पराइदिनु भएको गीत त्यहाँ
ल है, अब नाच्नुपर्छ अनि डाँडाघरे साइली त्यो मान्छेले हेरेको हेरे धरो धर्म विद्यानाश।
डबल ट्र्याकभित्र होला है।
आहा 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 आहा।
सबैजना घरको छतमा सुन्दरी आइरहने, ए घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा कुन ढाकैको, कुन ढाकैको, यताबाट भाइ।
त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, शिरपाते ढुङ्गामा टोपी ढाकेको, टोपी ढाकेको, शिरपाते ढुङ्गामा टोपी ढाकेको, त्यसैमाथि पारीमा फुल पाखेको।
अरे कसले जिम्मा लिन्छ र
लोभी आँखैको, लोभी आँखैको,
कसले जिम्मा लिन्छ र लोभी आँखैको,
लोभी आँखैको।
यतातिर यतातिर जोस पछि पुगेछ। शाबास।
म त आउँदिनँ, म घरमै सक्दिनँ।
अह गो। तिम्रो रूपले मोहनी लगाउने, ए तिम्रो रूपले मोहनी लगाउने, देखेपछि म त्यसै अघाउने, मखमली चोलीमा तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसै माथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, अरे कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
अप्ठ्यारोमा फुलेको फुल हो, अप्ठ्यारोमा फुलेको फुल हो, टिप्न खोज्नेहरूको भुल हो, शिरपाते ढुङ्गामा टोपी ढाकेको, टोपी ढाकेको, शिरपाते ढुङ्गामा टोपी ढाकेको, यसैमाथि पारीमा फुल पाखेको, जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
कसले अरे आनन्द नाच्नु है। शाबास। तिमीलाई देखे मन सन्चो भएको छैन, अरे तिमीलाई देखे मन सन्चो भएको छैन, अब निको होला झैँ लाग्दैन, मखमली चोलीमा तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसै माथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, अरे कसले जिम्मा लिन्छ।
गीततिर ध्यान दियो। आहा,
अनेक वर्ष हामी आफ्नो मुटु चिरेर तिमीलाई खुसी दिए सारा, मैले माया गर्दा गर्दै किन हुन्छौ टाढा, किन हुन्छौ टाढा। धेरै गीतहरू दुई दशक अगाडिबाट हजुरहरूलाई सुनाउँदै आएको त्यो बेलामा सुन्ने चलन थियो, अहिले चाहिँ नाच्ने चलन छ। हुँदा हुँदै डाँडागाडीसम्म पनि हामी आइपुग्यौँ होइन। यो डाँडागाडीभन्दा पहिला लकडाउनको बेला थियो, हामी गलकोटमै आएका थियौँ। त्यो बेलामा पनि हजुरले अत्याधिक मन पराएको अर्को गीत छ, कुन गीत होला भनिदिनुहोस् त ल। के रहेछ धरो धर्म विद्यानाश ढाँटेको होइन, ओइ ढाँटेको छैन, ढाँटेको छैन, म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रैन। हजुरहरूले यस्तो गीत गाउने मान्छे कहाँ होलान्, बनाउने मान्छे कहाँ होलान् भन्नुभएको थियो होला। गाउने गायिका यहाँ हुनुहुन्छ लक्ष्मी मल्ल,
प्रमोद खरेलज्यू र
अनि गायक प्रमोद खरेल र लक्ष्मी मल्लले गाएको गीत सङ्गीत मेरो आफ्नै थियो होइन।
सम्झिन चाहे।
धेरै यस्ता गीतहरू छन्, जति सम्भव हुन्छ हामी त्यति हजुरलाई सुनाउनेछौँ। धर धर्म विद्यानाश डुएट ट्र्याक मात्रै होला।
ल ल ल ल गाउँ, सिरी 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 गाउँ गाउँ गाउँ।
नाचौँ है त अब
अनि हामी डाँडा घरै गाउने है।
सबैजना। तिम्रो माया मुटुमा धेरै छ, ए तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि धेरै छ, धरो धर्म विद्यानाश ढाँटेको छैन, ए ढाँटेको छैन, ढाँटेको छैन, म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रहेन, ए म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रहेन।
एकछिन पनि तिमीलाई नदेख्दा, एकछिन पनि तिमीलाई नदेख्दा, मुटुमा रोकिन्छ नभेट्दा।
धर्म विद्यानाश
ढाँटेको होइन,
ढाँटेको छैन, ढाँटेको होइन, म त तिम्रो भइसके सानानी,
विद्यानाश आफू आफ्नो रहेन।
म त तिम्रो भइसके कान्छी,
विद्यानाश आफू आफ्नो रहेन।
नाचो सबै। नाचो है गुल्मी। कसम भुइँमा खुट्टा नै टेकिन्न, कसम भुइँमा खुट्टा नै टेकिन्न, तिमी बाहेक अरू केही देखिन्न।
सुन्नको फेदैमा आएको छु, ए सुन्नको फेदैमा आएको छु, त्यही भएर म खुसी भएको छु। धरो धर्म विद्यानाश ढाँटेको होइन, ओ ढाँटेको होइन, ढाँटेको होइन, पक्का तिम्रो भइसके कान्छी, विद्यानाश आफू आफ्नो रहेन, ए म त तिम्रो भइसके सानी, विद्यानाश आफू आफ्नो रहेन।
तिमी जस्तो अनमोल चिज पाएकी छु, तिमी जस्तो अनमोल चिज पाएकी छु, मुटु झिकिदेऊ कि झैँ भएकी छु।
धर्म विद्यानाश
ढाँटेको होइन,
ढाँटेको होइन, ढाँटेको होइन, हे म त तिम्रो भइसके विद्यानाश आफू आफ्नो रहेन, ए म त तिम्रो भइसके कान्छी, विद्यानाश आफू आफ्नो रहेन।
आहा, धन्यवाद। त्यति भनेर पनि त
ल्याएर आएको थके लाग्यो। मैले हत्ते गरेर के गर्ने।
आहा, ल अब चाहिँ हामी सबै सँगसँगै गाउनुपर्छ है,
सबैजनाले सँगसँगै गाउनुपर्छ है, किनभने तपाईँहरूले अत्यधिक मन पराइदिनु भएको गीत हो, जुन गीतको कारण हामी गुल्मीमा पनि आएका छौँ। हजुरहरूको माया साट्नको लागि हजुरहरूको स्नेह के कति छ हामीसँग। अब कस्ता गीतहरू गर्ने, यो बागलुङ, गुल्मी, स्याङ्जा, पाल्पा होइन, यो बुटोल, यो क्षेत्रबाट धेरै धेरै राम्रो स्रष्टाहरू जन्मिनु भएको छ, जसले नेपाली गीत सङ्गीतमा विशेष गरी अझ लोकगीतमा, लोकगीत हाम्रो मुटु हो कि होइन हजुर?
मुटु कलेजो धड्कन सबै हो कि श्री?
नसा नसा रगतमा छौ तिमी, पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। ओइ रेसुङ्गाकी कान्छी, मैले हत्ते गरेर के गर्ने। ओइ डाँडाँघरे साइली, मैले हत्ते गरेर के गर्ने। सबैजनाले होरीमै हो जो मैले हत्ते गरेर के गर्ने। हजुरहरूको माया स्नेह जहिले पनि श्रीकृष्ण बम मल्ल, लक्ष्मी मल्ल हजुरहरूले सर्च गरेर हाम्रा धेरै गीतहरू जति अब हामी गाउन सक्दैनौँ ती गीतहरू हजुरहरूले हेर्न सक्नुहुनेछ है। हामी स्टेजमा चाहिँ गायक गायिका सङ्गीतकार हौँ, नत्र बुढाबुढी हौँ के अप्ठ्यारो नपरोस्।
ओए अरे ढाँट्न मिल्दैन है, ओए भनेर गाली
सुरु गरौँ है त। सबैजनासँगै है, सबैजनासँगै गाउने है।
सबैजना नाच्नु है, त्यसरी हो नाच्ने।
नेपालीमा भन्नुहोस् त्यसलाई के भन्छ फेरि एकचोटि।
हजुरहरू अझै जोसले नाच्नु भएन त कसरी वान्स मोर हुन्छ?
एकदम थाकिएको छ।
हजुरहरू नाचे त हामी त 1 2 3 सबै मोरै मोर दिन्छौँ नि। गुल्मीको जोस अझै देखाउनुहोस् न, उहाँ टिका प्रसाई हुनुहुन्छ, उहाँलाई देखाइदिनुहोस् न त्यति राम्रै मान्छेलाई। आहा गुल्मीका ठिटा जोड्छु माया रतिभर घटाउन त भनिसके त मैले।
प्र्याक्टिस गर्न। Thank you, thank you, thank you.
धेरै भए पनि ह्याप्पी न्यु इयर।
है त वा है सबैजनाले
ल वा वा भन्नुहोस् त, हुन्छ कि नै? के के बोल्छौ कुन्नी?
खुसुक्क बुझ्नै नसकिने के श्री कृष्ण बम मल्लले।
सबैजनालाई वाह वाह भनिदिनुहोस् त।
वा वा भन्नुहोस् न हजुर। के के बोल्छौ कुन्नी खुसुक्क बुझ्नै नसकिने, मेरै अगाडि हिँड्छौ लुसुक्क बुझ्नै नसकिने। खै त वा वा। के के बोल्छौ कुन्नी खुसुक्क बुझ्नै नसकिने, मेरै अगाडि हिँड्छौ लुसुक्क बुझ्नै नसकिने। अब त यसो केही होला कि जस्तो हुन्छ बिचरा, हेर्नु न मेरो जिन्दगी। अब त यसो केही होला कि हुन्छ जस्तो फेरि उता आफ्नै बुढीलाई हेरी मात्र मुस्काउँछ मुसुक्क, मलाई त हेर्दै नहेर्ने के, बुझ्नै नसकिने, आफ्नै बुढीलाई मात्र हेरी मुस्काउँछ मुसुक्क, बुझ्नै नसकिने।
यो महिना के अरे हजुर? वैशाख होइन त? वैशाख पनि लागेको छ शर्मिला, जान्छौ कि जाँदिनौ? वैशाख पनि लागेको छ शर्मिला, जान्छौ कि जान्दिनौ? जाँदिनौ। मेरो घरमा त गुन्द्रुक, ढेँडो, साग, सिस्नो सबै पाक्छ, खान्छौ कि खाँदिनौ? वैशाख त जानै लागेछ शर्मिला, जान्छौ कि जाँदिनौ? Thank you, नमस्ते। मलाई चाहिँ त्यति आउँदैन।
धेरै धन्यवाद छ। अब हामी दोहोरी।